देशका कानूनहरू कहाँ बन्छन्? सरकारले गरेका कामहरूमाथि कसले प्रश्न उठाउँछ? यी सबै महत्त्वपूर्ण कामहरू हुने ठाउँ हो नेपालको संसदको तल्लो सदन अर्थात् प्रतिनिधि सभा। तर यो शक्तिशाली सभा आखिर चल्छ कसरी? आजको यस विश्लेषणमा हामी यही सभालाई सञ्चालन गर्ने नियम र प्रक्रियाहरूलाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। ल, हाम्रो यात्रा सभाको परिचयबाट सुरु हुनेछ। त्यसपछि यो कसरी चल्छ, सांसदहरूको मुख्य जिम्मेवारी के के हुन् र सबैभन्दा महत्त्वपूर्ण देशका लागि कानून निर्माण कसरी हुन्छ भन्ने कुरालाई नजिकबाट निहाल्नेछौँ। अनि अन्त्यमा सरकारलाई कसरी जवाफदेही बनाइन्छ र सदनको आफ्नै मर्यादा किन यति धेरै महत्त्वपूर्ण छ भन्ने बारे पनि हामी चर्चा गर्नेछौँ। त्यसो भए अब सुरु गरौँ। कुनै पनि खेल खेल्नु अघि त्यसको नियम जान्नु जरुरी हुन्छ, हैन त? हो, ठ्याक्कै त्यस्तै संसद सञ्चालनको पनि एउटा आधिकारिक नियम पुस्तिका हुन्छ। पहिले त्यो के हो र त्यसले हरेक कामलाई कसरी मार्गदर्शन गर्छ भन्ने कुरा बुझौँ। यही हो त्यो महत्त्वपूर्ण दस्तावेज, प्रतिनिधि सभा नियमावली 2079। यसलाई संसदीय लोकतन्त्रको एउटा खाका नै भन्न सकिन्छ। नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर बनाइएको यो नियमावलीले सांसदहरूको आचरण कस्तो हुनुपर्छ भन्नेदेखि लिएर एउटा विधेयकले कानूनको रूप लिँदासम्मका हरेक प्रक्रियालाई विस्तृत रूपमा समेटेको छ। ल, नियमको किताब त भयो, तर दैनिक काम चाहिँ कसरी चल्छ त? संसदको बैठक वास्तवमा कसरी सुरु हुन्छ र यसको नेतृत्व कसले गर्छ? आउनुहोस्, अब सदनको नेतृत्व र दैनिक कार्यसञ्चालनका नियमहरूलाई अलि नजिकबाट हेरौँ। सदनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कामहरूमध्ये एक हो सदस्यहरूले आपसमा छलफल गरेर आफ्नो सभापतिको रूपमा सभामुखको निर्वाचन गर्नु। यो एक पूर्ण लोकतान्त्रिक प्रक्रिया हो। एक सदस्यले सभामुखका लागि अर्को सदस्यको नाम प्रस्ताव गर्नुहुन्छ, अन्यले समर्थन गर्छन् र यदि एकभन्दा बढी उम्मेद्वार भएमा मतदानबाटै निर्णय हुन्छ।
अब संसदको बैठकलाई मर्यादित र व्यवस्थित बनाउन केही आधारभूत नियमहरू पनि बनाइएका हुन्छन्, जस्तै सभामुख प्रवेश गर्दा सम्मानमा उभिनेदेखि लिएर आफ्नो मोबाइल फोन मौन राख्नेसम्म। यी सामान्य देखिने आचरणले नै राष्ट्रिय महत्त्वका विषयमा गम्भीर र बाधा अवरोध बिना छलफल हुने वातावरण सुनिश्चित गर्छ।
तर सांसदहरूको काम के बहस र छलफलमा मात्रै सीमित छ त? त्यति मात्रै होइन। उहाँहरूसँग राष्ट्रिय महत्त्वका विषयहरू उठाउन र सदनको ध्यानाकर्षण गराउनका लागि केही विशेष संसदीय औजारहरू पनि हुन्छन्।
शून्य समय र विशेष समय यस्तै शक्तिशाली संसदीय औजार हुन्। यो त्यो महत्त्वपूर्ण समय हो जब सांसदहरूले दैनिक कार्यसूचीमा नभएका तर सार्वजनिक महत्त्वका तत्कालका विषयहरू उठाउन सक्छन्। वास्तवमा यसले उनीहरूलाई आफ्ना मतदाताका सीधा र जरुरी सरोकारहरू राष्ट्रको सर्वोच्च थलोमा सुनाउने एउटा महत्त्वपूर्ण अवसर दिन्छ।
अब कुरा गरौँ सदनको सबैभन्दा आधारभूत र महत्त्वपूर्ण भूमिकाको, त्यो हो कानून निर्माण गर्नु। यो एउटा विस्तृत प्रक्रिया हो जसले एउटा सामान्य विचारलाई राष्ट्रिय कानूनमा परिणत गर्छ।
कुनै पनि विधेयकले कानून बन्नका लागि धेरै चरणको यात्रा पार गर्नुपर्छ। सुरुमा विधेयक प्रस्तुत हुन्छ, त्यसमाथि सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइन्छ। समितिबाट पारित भएपछि सदनमा फेरि छलफल हुन्छ र अन्तिममा मतदानबाट पारित गरिन्छ। यो लामो प्रक्रियाले हरेक कानूनमाथि विस्तृत बहस र समीक्षा होस् भन्ने सुनिश्चित गर्छ।
प्रतिनिधि सभाबाट पारित भइसकेपछि विधेयकलाई थप विचार विमर्शका लागि राष्ट्रिय सभा अर्थात् माथिल्लो सदनमा पठाइन्छ। यो नेपालको दुई सदनात्मक संसदीय प्रणालीको एक महत्त्वपूर्ण हिस्सा हो, जहाँ दुवै सदनले कानूनको समीक्षा गर्नुपर्ने हुन्छ, जसले एक किसिमको चेक एन्ड ब्यालेन्सको काम गर्छ।
लोकतन्त्रमा संसदको एउटा मुख्य काम सरकारलाई जवाफदेही बनाउनु पनि हो र नियमावलीले त्यसका लागि केही निकै शक्तिशाली औजारहरू प्रदान गरेको छ।
यसको एउटा प्रमुख तरिका हो प्रश्नकाल। यो समयमा सदस्यहरूले मन्त्रीहरूलाई उनीहरूको कामको बारेमा मौखिक वा लिखित प्रश्न गर्न सक्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, एक विशेष सत्रमा उनीहरूले सिधै प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउँछन्। यसले कार्यपालिका जनताका प्रतिनिधिहरूप्रति जवाफदेही छ भन्ने कुरालाई बलियो बनाउँछ।
संसदीय प्रणालीमा सरकारको समर्थनको अन्तिम परीक्षा यी दुई प्रस्तावहरूबाट हुन्छ, विश्वासको मत र अविश्वासको प्रस्ताव। प्रधानमन्त्रीले आफ्नो बहुमत देखाउन विश्वासको मत लिनुहुन्छ भने सांसदहरूले सरकारमाथि विश्वास गुमेको अवस्थामा अविश्वासको प्रस्ताव ल्याउन सक्छन्। यी प्रक्रियाहरू संसदीय लोकतन्त्रको मुटु नै हुन् भन्दा फरक पर्दैन।
अन्तमा यी नियमहरू प्रक्रियाका लागि मात्र होइनन्, यिनीहरू संस्थाको मर्यादा कायम राख्न र यसले प्रभावकारी रूपमा काम गर्न सकोस् भन्ने सुनिश्चित गर्नका लागि पनि हुन्।
सदनको कारवाहीको गरिमा जोगाउन सभामुखलाई अनुशासन कायम गर्ने अधिकार दिएको छ। अभद्र व्यवहार गर्ने सदस्यलाई पहिले चेतावनी दिने, अटेर गरेमा बैठकबाट निष्कासन गर्ने र गम्भीर अमर्यादित व्यवहार गरेमा निलम्बन गर्ने सम्मका अधिकारहरू सभामुखमा हुन्छन्।
नियमावलीको प्रस्तावनाले नै यसको मूल उद्देश्य स्पष्ट पारेको छ। त्यो हो राष्ट्रको काम गर्नका लागि व्यवस्थित र प्रभावकारी वातावरण सिर्जना गर्नु। अन्तत यी सबै नियम र प्रक्रियाहरूले के सुनिश्चित गर्छन् भने एउटा सदस्यको सामान्य बोलीदेखि लिएर सरकारको भविष्य निर्धारण गर्ने ठूला निर्णयसम्म हरेक काम एक अनुमानयोग्य, निष्पक्ष र पारदर्शी ढाँचाभित्र हुन्छ र यही नै एक बलियो लोकतन्त्रको जग हो। अब एकपटक सोचौं, प्रतिनिधि सभाका यी स्पष्ट नियमहरूले नेपालको लोकतन्त्रलाई वास्तवमा कसरी बलियो बनाइरहेका छन् त?